अनि कसरी 50,000 दिने भनेको त त्यसले फेरि मलाई के
ए साथी भएको हुनाले सापट लिऊ भनेर।
हो, मलाई केही नि भनेको छैन।
त्यही भनेर हामी त हेर्नु ऊ काठमाडौँबाट आएको थियौँ।
50,000 हो रे। के पैसा दिन्छ मैले अनि म के पैसा यहाँ अहिले के पैसा दिन्छ अनि?
10, 20, 30, 40, 50, ठ्याक्कै 50,000 पुग्ने। ल एकजनासँग 10,000। 10,000 दिनु नि त ल, हामी तेल हालेर मात्रै जान्छु।
छैन के ऊ बनाउने चाहिँ क्या टिक के अरे ऊ क्यामेरा।
अँ त छ त क्यामेरा। क्यामेरा छ त अनि यहाँ अनि। हेलो।
हेलो।
हेमन्तीको मम्मी बोल्नुभयो?
हजुर।
कहाँ हुनुहुन्छ मम्मी?
तल भोटे चौतारातिर हो।
कता रे?
भोटे चौतारा साइड स्कुल।
भोटे चौतारा भनेको छिने डाँडा?
छिने डाँडा तलै। मझेरी पाटन भोटे चौतारा भन्छ।
मझेरी पाटन भोटे चौतारा भन्छ?
हजुर।
घरै हुनुहुन्छ?
हजुर, घरमै छु।
ए हस् हस्, म घरै आएर फोन गर्छु है हजुरलाई, त्यहीँ घरनिर आएपछि।
हस् हस्।
हस् हस्। हामी चाहिँ यो सरप्राइजको प्याकेज लिएर जाँदैछौँ, हेमन्तीको सरप्राइजको प्याकेज। आज मदर्स डेको शुभकामना सहित रियाक्सन कस्तो आउँछ के आउँछ एउटा स्टोरी सोचेका छौँ हामीले। अब त्यहाँ पुगिन्जेलसम्म कुन स्टोरीमा गर्छु भन्ने कुरा हो। अब हेरौँ आज मदर्स डेको रियाक्सन कस्तो आउँछ। हामी चाहिँ लाग्दैछौँ मझेरी पाटन भोटे चौतारा, अनि त्यहाँ पुगिसकेपछिको रियाक्ट हेरौँ कस्तो हुन्छ। म र विशाल भाइ जाँदैछौँ। विशाल धेरै पछि हिँड्यो है मसँग, वर्ष दिनपछि यार होइन? सुरुवात फेरि हामीले गरेको थियौँ, सरप्राइजको सुरुवात होइन त नि?
दुईजना हो।
पर्पोज हान्नेवाला हानिदिउँ न त, हानिदिउँ होला फर्स्ट रोको वाला होइन, कोत्रेको
सरप्राइज पनि फर्स्ट सरप्राइज त्यही हो।
त्यही हो। ल हामी चाहिँ जाँदैछौँ भोटे चौतारा। हेलो।
हजुर।
हजुर, स्कुलनिर आउनु नि त है।
हजुर, तल घरमा यहाँ बाटोमा छु, गेटमै छु।
यो के तपाईँको गोर्खा भिलेज कटेर तल आउने हो?
हजुर।
ए बाटोमा बस्नुभएको छ?
हजुर।
हस् हस् ल। नमस्ते हजुर, हेमन्तीको?
हजुर।
ए सन्चै हुनुहुन्छ?
फोन गर्नुभएको? हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर।
के अरे केही भन्थ्यो र हेमन्तीले?
के नि भनेको छैन।
केही नि भनेन?
त्यही बिहान आउँछ भन्थ्यो के अरे, त्यही बिहान नै फेरि अघि नै फेरि भोलि आउँछ भन्ने, गिफ्ट भोलि आउँछ भन्थ्यो के अरे, त्यही भएर आज पठाइदियो कि के भने कुनै मलाई केही नि भनेन त्यसले।
गिफ्ट हामी त गिफ्ट दिने मान्छे होइन।
हो।
अँ हामीलाई त यस्तो थियो, म त काठमाडौँको हो, अनि यहाँ पोखरा आउँदाखेरि अलिकति पैसा पुगेको थिएन, आमालाई भन्दैछु 50,000 लिएर जाउँ त भनेर भन्थ्यो।
केही नि भनेन।
अन्त हामी त गिफ्ट हामी त त्यही भएर।
अनि कसरी 50,000 दिने भनेको त त्यसले फेरि मलाई के
ए साथी भएको हुनाले सापट लिऊ भनेर।
हो, मलाई केही नि भनेको छैन।
त्यही भनेर हामी त हेर्नु ऊ काठमाडौँबाट आएको थियौँ, अनि त्यही पैसा नपुगेर
ए
के गिफ्ट भन्थ्यो र उसले?
अन्त गिफ्ट भन्थ्यो अरे मलाई।
ए हामी त त्यो हो नि त पैसाको के गर्ने?
केही नि भन्नु भएन, भनेको छैन मलाई नानीले त केही नि।
एकचोटि सोध्नु नि त।
ल म घर गएर सोध्छु है। अनि भर्खरको पैसा कहाँ हुन्छ त नि यहाँ?
हो र। अच्छा, हामीलाई त त्यही भन्थ्यो र।
केही नि भनेन, त्यो कुरा त गरेन मलाई नानीले।
हो र। अच्छा, हामीलाई त मैले भन्दैछु भन्थ्यो त।
नानीले पैसा भन्यो भन्थ्यो अरे, त्यो पैसा त मलाई त भनेको छैन।
ए पैसा उतैबाट भनेको थिएन र?
पैसा दिइसकेको कति भन्नु।
होइन, हामीलाई चाहिँ काठमाडौँबाट आएको, अनि पैसा पुगेको थिएन, त्यसो म आमालाई भनिदिन्छु लिउ न त भन्नुभएको थियो, भनेकै छैन भन्नुहुन्छ भनेको कि।
हजुर। ए
त्यही भएर।
बसौँ न।
हजुर।
बाटो यहाँ बस्दैछ।
हजुरहरू अहिले काठमाडौँबाट आउनु हो?
हजुर।
भन्नाले हेमन्ती हाम्रो नानीहरूसित हजुरहरूको ऊ छ।
साथी बहिनी।
साथी।
हजुर।
बस्नु।
सोध्नुभयो?
सोधेँ।
ए बस्नु नि त, बस्नु हजुर पनि।
हुन्छ। अर्को भाइ खै, भाइ हो लिनु न।
ए आछ भाइ, आउँछ त्यहाँ। आउनु बाहिरै सोध्नु न, अनि सजिलो हुन्छ फेरि।
ओ नेप्ले।
बाहिर आउनु न, बाहिर।
भाइहरू आउनु भएको, भाइले पैसा भनेको तैँले कुन त?
दिनु नि त।
पैसा त भर्खरै दिने अनि 50,000 हो रे। के पैसा दिन्छु मैले अनि म के पैसा यहाँ अहिले?
50,000 भन्दैछु भन्थ्यो कि मलाई त अनि।
अँ ले नि त ले, अनि दिन्छु। यी केटो यी।
दाइ भनेको त नि मैले।
के पैसा दिन्छ अनि? पागली न ले।
50 छैन भने 25 भयो नि हुन्छ बरु। सापट्टि त्यही भन्थेँ नि मैले हिजो तिमीलाई भन्थेँ त, अनि तिमीले भन्दैछु भन्थ्यौ त। अनि तिमीले भनेकै नरहेछ त, यहाँ मेरो त धन्नै बिल्ला भयो क्या यार। अब साप अब तिमीलाई मैले त तिमीसँग पो मागेको हो त नि, आमालाई त मैले कताबाट चिन्नु त नि।
पैसा न सैसा, मसँग त के पैसा रे अहिले? पागल। कता खोज्ने हो क्या, माटो मुनि खोज्न पर्ला।
यत्रोजना हुनुहुन्छ ऊ, त्यत्रोजना हुनुहुन्छ, सापट खोजेर दिनु न त। त्यत्रोजना
खोजेर दिनु त, यो दिदी हाम्रो दिदी हो। ऊ त्यो बहिनी सानो होइन, ऊ त्यो बहिनी सानो।
ए 10, 20, 30, 40, 50, ठ्याक्कै 50,000 पुग्ने ल, एकजनासँग 10,000। त्यो त बढी हुन्छ फेरि, कहाँ कानको त अहिले 1,40,000 तोला छ होला।
बस्नु भाइ।
ठिकै छ, ठिकै छ, बस्नु न, बस्नु हजुर, बस्नु।
बस्नु बस्नु।
के कति छ भित्र के?
म यहाँ बस्छु। मसँग त कति पनि छैन भाइ अहिले पैसा त।
छ होला त्यत्तिकै, घरमा त भइहाल्छ नि भयो।
घरमा नि के पैसा हुने?
कति दिनुहुन्छ त नि?
मसँग छैन कहाँ त, साँच्ची नै छैन।
बहिनी तिमीले त भन्दैछु भन्थ्यौ त, यहाँ त मेरो त आउडा भयो यार। अब के हामी फेरि तिमीलाई म काठमाडौँ गएपछि मैले उ गरिदिइहाल्थेँ नि। 10,000 दिनु नि त ल। ल ल खोजेर म एकछिन 1 घन्टा जति बसौँला नि त बरु म। अब 1 घन्टा बस्छु, दिनु होला नि। अब म काठमाडौँ पुगेछु गरिदिन्छु। ल यो मदर्स डेको केक चाहिँ राखिराख्नुहोस्।
अघि त फेरि छैन भन्नु भने त फेरि गिफ्ट।
यो केक हो, अनि 50,000 त लिएर जानु पऱ्यो नि त। 25 दिनु नि त।
छैन कि भाइसँग त।
तपाईँले यो गिफ्ट ल्याउँदाखेरि त हो नि हाम्रो यहाँ पैसा सिद्धिएको अनि।
आया।
50,000 केकको होइन, सापटी मागेको। केक मैले लिएर आइदिएको के, भोलि मदर्स डे हो, आमा भट्टा त्यत्तिकै पैसा माग्न त झ्याउ भयो नि त, यसो केक लिएर फकाउन आएको। दिनु नि त। भोलि त म जानु पऱ्यो नि त फेरि। त्यही भोलि जानु पर्ने भएर त हो नि।
कसलाई खोजेर दिने होला मैले?
अनि जय मा जय। 1 घन्टा बस्छु म।
ल, मेरो ड्युटी सुरु हुन लाग्यो, एकछिनपछि गर्छु।
ल ल, हामी 1 घन्टा बस्छु।
हुन्छ हुन्छ।
ल, अब छोरीले त्यति भनेपछि त खोजिदिनु न त।
कोसँग सवारी खोज्ने कोही
यहीँ छ त चारजना त, ऊ यहीँ देखिरहेको छु। ल ऊ चारजना हेर्नु यस्तरी बसिरहनु भयो कति आनन्दले। माग्नु न।
छैन मसँग त पैसा नेप्टे, मसँग के पैसा दिनु र?
10,000 दिनु नि त ल, हामी तेल हालेर मात्रै जान्छु।
छैन के, अस्ति त्यही 10,000 निकालेको नानीलाई भर्ना गर्ने, त्यही ड्रेस किन्ने गरे अनि।
कति कति दिन, कति दिन छैन?
त्यही 400-500 होला नि।
400-500? ल ठिक छ, हामी त्यसो भए जान्छौँ भयो। 1 घन्टा कुरेर निकालिदिनुहुन्छ र? त्यही 500 भयो भने लिएर जानुपर्छ क्या, बाटोमा खाँदा खाना हुन्छ है, के गर्ने होला? ल ठिक छ भयो, अब खोजिदिनुहुन्छ, खोज्ने कि नखोज्ने भन्नु त, नत्र हामी जान्छु के।
कहाँ खोजिदिनु त मैले भने।
अब छोरीले त्यत्रो भनेपछि पठाइदिइहाल्छ त, मैले पनि सापटी मागेको त हो नि।
ल ल राखिदे।
के भन्नु नि त, ऊ यत्रोजना हुनुहुन्छ, माग्नु नि त सापट।
दिनुहुन्छ तपाईँले सापट?
छैन।
धेरै लाने भए दिन्थे र त, 10, 20, 50 त कहाँ छँदै छैन, धेरै लानु।
ल तपाईँलाई मदर्स डेको शुभकामना। केक ह्याप्पी मदर्स डे लेखेको मदर्स डेको केक छोड्न आएको हो, पैसा माग्न आएको होइन। अब दिनुहुन्छ भने दिनुहोस्। छोरीले पठाउनु भएको तपाईँलाई त्यो केक नेप्टीले। बहिनी ल तिम्रो काम मैले यहाँ तिमीले पठाएको केक मदर्स डेको लिएर आएको छु होइन, खोइ दिनु न पैसा भनेको। छोरीको माया तपाईँको लागि मदर्स डेमा पठाउनु भएको केक। पसिना पुछ्नु भयो क्या? ल हामी कथा मात्रै बनाएको हो, पैसा लिन आएको चाहिँ होइन।
मैले भर्खर के पैसा दिने भन्छ भर्खर।
ल मदर्स डेको शुभकामना। छोरीलाई के भन्नु?
झुक्काउनुहुन्छ क्या, मलाई पहिल्यै थाहा, म
हेर्नु भएको थियो? ए हो, ल हेरिराख्नुहोस् है। खोइ 50,000। ल मदर्स डेको शुभकामना। भोलि त नि तपाईँ मामा घर जाने र त बिहानै, अनि बल्ल यहाँ आज आउनु पर्यो नि त आज। बल्ल यता हाँस्नु भयो त। आयो।
यति भाँती मोबाइल टिकटकहरू हेर्दाखेरि थाहा पाउन्न।
यता हेर्नु हुँदो रहेछ कि।
म त देखेन।
देख्यो भने त सरप्राइजै भएन त नि।
अनि भर्खर ल्याएन भनेको होइन भन्छन् फेरि यिनी एकातिर। अब 50,000 भन्दा भन्दा 10-10 हजार भयो नि हुन्छ भनेपछि त कुरो बुझ्नुपर्छ क्या।
ओ आमा टाटो, आमा टाटो। ल मदर्स डेको शुभकामना है, राम्रोसँग मदर्स डे मनाउनु होला। खोइदिनुहोस् त। ल बहिनी, अरे ह्याप्पी मदर्स डे त भन यार। हाँ, ह्याप्पी मदर्स डे त भन आमालाई।
भनिसक्यो बिहानै।
अब भोलि बाँकी छ दाइ, अझै एकचोटि।
ल हामी चाहिँ अब लाग्छौँ है।
हुन्छ दाइ, हस्, धन्यवाद धेरै।
Bye bye.
दाइहरूलाई पनि।
Thank you. ल, आमा पार्टीहरू कसैले दिएनन्, छैन रे। आमा पार्टीहरूसँग पैसा छैन रे। अर्को आमाले त अलि धेरै भए त दिन्थ्यो, त्यस्तो चाहिँ अब 30-40 हजार के दिने भन्नुभयो। ल, शुभकामना। हस्, लाग्छौँ हामी। हस्, ह्याप्पी मदर्स डे। जान्छु, जान्छु है, तपाईँले चाहिँ हेरिराख्नु है। हजुर, हेरिराख्नुपर्छ तपाईँले है। यता नहेर्ने पार्टीहरू पनि हुनुपर्छ, बल्ल झुक्काउन सजिलो हुन्छ कि। सबले हेरिदियो भने त चिनिहाल्छ नि त त्यहाँबाट आउने बित्तिकै, होइन? ल हस्, जान्छु। तपाईँहरूलाई पनि मदर्स डेको शुभकामना। हस्, लाग्छु ल। हस्।
अन्त त्यो ऊ बनाउने चाहिँ क्या टिक के अरे ऊ क्यामेरा।
अन्त छ त क्यामेरा नि। क्यामेरा छ त अनि यहाँ अनि। किन सर म? यता हेर्नु न, यता। यता हेर्नु न, यता हेर्नु न। खिचे होइन के? खिचे होइन के, हेर्नु न। यता हेर्नु न, खिचे होइन के? आया, यता ग्रुपको नि खिचौँ न। केही नि हुन्न के? हो नि। किन, किन हो के भर्खरमा लुक्ने भनेको? आएको बित्तिकै पैसा। ल हस्, लाग्छु ल। रमाइलो भयो एकछिन, साँच्चै मलाई एकदम रमाइलो लाग्यो।
काठमाडौँबाट आइयो हामी भनेपछि अब
खाजा खानु पऱ्यो भने चाहिँ माथि गैरापाटन आउनु है, स्टेसन हो हाम्रो, स्टेसन गैरापाटन रेस्टुरेन्ट हो के। ल लाग्छु दिदी। हस् ल। अब चाहिँ साँच्चै गयौँ हामी, जति हाँस्नुहुन्छ हाँस्नु त, यहाँ कैद गरिहाल्छु। ल हस्, लाग्छु म अब चाहिँ है। कति रमाइलो भएको यो त, यहाँ त। मुसा बन्द। ल, मदर्स डे रमाइलो भयो योपालि ल।
नहेरेपछि झुक्काउने, अब यस्तो गरेको धेरै नै हुन्छन् झुक्काउने, आफूले नचिनेपछि फेरि झुक्काउने हो कि भन्ने नि हुन्छ हुन।
सही हो। कहाँ अनि सामान त भोलि आउँथ्यो अरे, अनि मैले त भने कहाँ सामान, हामी त सामान त होइन भने। अब होइन, उहाँ त अब सामान ल्याउने भनेर अब बोलाउनु भयो नि त। कहाँ सामान, हामी त पैसा लिन आएको हो भनेपछि त। ल, लाग्छु म अब चाहिँ है, साँच्चीमै।
होइन, अहिले त अब झुक्काउने नि धेरै छन् के अरे, छन त अब टिकटक हेरेपछि यही रहेछ भन्ने अब जान्ने हो के अरे, टिकटक हेरिराख्दै।
अब हेरिराख्नुहोस् है। हजुर। लाग्छु, हस्। हस्। ल, बाई बाई। यस्तो नै अरू कोही आयो भने फेरि नदिनुहोस् 50,000, बुझेर मात्रै दिनुहोस्। होइन? होइन, यो हो कि होइन? फेरि खुसुक्क झिकेर दिनु होला, एकचोटि सोध्नुहोस्, कन्फर्म गर्नुहोस्, अनि बल्ल हो भने दिनु, होइन भने नदिनुहोस्। सबै हामी जस्ता सोझा हुँदैनन् फेरि। हस् ल। त्यही भएर भनेको, बुझ्नुपर्छ नि त। मैले त्यही भएर त उहाँलाई फोन हान्नु भनेर फोनै हान्न लगाएको नि त, होइन? ल हस्, लाग्छु। हस्। रमाइलो भयो।